By
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Great Tom Yum.
Worldlink, Cable Zoom, नेपालका सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। राजनीतिक दलहरू बीचको विवाद अझै पनि कायम छ। निर्वाचनको मिति घोषणा गर्ने तयारी सरकारले गरे पनि एकातर्फ संविधान संशोधन विधेयकलाई अगाडि नबढाइकन र विशेष गरी मधेसी मोर्चाले संविधान संशोधन विधेयक पारित भए मात्रै निर्वाचनमा भाग लिने भन्ने खालको कुरा गरिरहेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायत अन्य 9 दलले संविधान संशोधन विधेयक संसदमा टेबल गरिए पनि यसलाई छलफलमा अगाडि बढाउन नहुने बताउँदै आइरहेको छ। 2074 माघ 7 भित्रको समय सीमाभित्र 3 चरणको निर्वाचन गर्नु छ, तर बाट काम गर्ने हो भने निर्वाचन 2074 माघ 7 भित्र 3 चरणकै निर्वाचन हुने सम्भावना निकै न्यून छ। स्थानीय तहको निर्वाचन छिटोभन्दा छिटो गर्ने तयारी सरकारले गरिरहेको छ। अहिलेको यो राजनीतिक गतिरोध अन्त्य गर्नको लागि संवैधानिक र कानुनी उपायहरू केही छन् अथवा संविधान र कानुनलाई विशेष गरी संविधान कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरूले के गर्नुपर्छ? के निर्वाचन हुँदैमा देशको अहिलेको राजनीतिक गतिरोधको अन्त्य हुन सक्छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ अधिवक्ता एवं नेकपा माओवादी केन्द्र संसदीय दलका सचिव रामनारायण बिडारी र वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने। स्वागत छ कार्यक्रममा यहाँहरू दुवैजनालाई।
धन्यवाद।
बिडारीजी, अब अहिलेको सङ्कटको चुरो कुरो भनिदिनुहोस् त, कहाँनिर गएर अड्किया हो कुरो?
अब सङ्कटको कुरो भने मैले कैँची मार हमला भन्थेँ कि कैँचीका दुईटा फक्राटो हुन्छ पाटा, विपरीत ध्रुवमा फर्केका हुन्छन्, विपरीत धार। मान्छेले हेर्दा त दुईटा छुट्टा छुट्टै पाटा छ, तर त्यो विपरीत धार भइदिएका कारणले गर्दा एक धारले अर्को धारलाई ताक्या जस्तो देखिन्छ नि कैँची। त्यस्तै अब यो अहिलेको चाहिँ नि व्यवस्थालाई मधेसमा आधारित दलहरू के भन्छन्, यो संविधान संशोधन पारित नभएसम्म हामी चुनाव गर्न दिँदैनौँ, अगाडि बढ्न दिँदैनौँ। एमाले के भन्छ, यो संविधान संशोधनको छलफल कुरा या भित्र ल्याउने नै होइन, ल्याइसकी म खतम पार्छु भन्छ। अब यी दुईटा विपरीत धार देखियो नि, तर दुईटैको उद्देश्य चाहिँ अस्थिर बनाउने वा चुनाव नगर्ने
अरूको उद्देश्य कुरो नगरौँ न, सरकारको उद्देश्य कुरो गरौँ न। यो सरकार गठन भएको त के हो भन्दा संविधानको स्वीकार्यता बढाउनको लागि संविधान संशोधन गर्छौँ भनेर 3 बुँदे गरेर भएको होइन।
हो।
अनि 6 महिना भयो त केही पनि हुन्न त, न सहमति हुन्छ न समाधान निस्किन्छ न केही हुन्छ।
त अब त संविधान संशोधन एक्लैले गर्ने होइन, बहुमतले गर्ने हो।
थाहा थियो कि थिएन 6 महिना अगाडि?
त त्यो 6 महिना अगाडि त एमाले पनि संसदीय दल संसदको कुरो मान्छ भन्ने अनुमान गर्नु पर्यो। संसदले जे निर्णय गर्छ
मानेन भने के गर्ने भन्ने विकल्प सहित पो सरकार ढाल्न लाग्नु पर्थ्यो नि त।
होइन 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 मानेन भने विकल्प
सरकार भइरहेको सरकार हुँदा खाँदा सरकार ढालिदिने, यो पनि गर्न छैन त्यो पनि गर्न छैन, थप अस्थिरता बढाउने मुलुकमा बिडारीजी।
होइन होइन। अहिले कहाँ अस्थिरता छ त? अहिले त स्थिर छ। अस्थिरता हुने सम्भावनाको कुरा गर्नुभएको तपाईँले, पछि अस्थिरता हुन्छ कि है तपाईँले पछि होइन।
अब त्यो के खालको थिर भने यो उपाय ननिस्किने खालको थिरको के कारण?
अब नि उपाय निकालेको छ। अहिले कस्तो छ भनेदेखि स्थानीय निर्वाचन जुन हुन्छ, स्थानीय तहको चुनाव, त्यो पनि एउटा फाइनल हो नि। निकायको गर्ने कि तहको गर्ने भन्ने तहको गर्ने फाइनल हो। अब कहिले गर्ने भन्ने बाँकी छ
स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन बुझ्नलाई सरकार आनाकानी गरिराखेको छ।
होइन। सरकारले त्यो लाइन मिनिस्ट्रीले बुझिसकेको छ।
प्रधानमन्त्रीले बुझ्नु भएन यो।
अब त्यो बुझ्दाखेरि के हो त भन्दा त्यो चाहिँ अब त्यहाँ पनि एउटा लिगल कन्स्टिट्युसनको व्याख्या छ। त्यहाँ आयोगले गरेको सिफारिस यो एमाले त्यस्तै गरिदिन्छ क्या, यो प्रतिपक्षी भएर उसले खालि बखेडा भयो। आयोगले गरेको सिफारिस संविधानको अङ्ग बन्यो। अब त्यसलाई दाइमत र तर्कले केही बदल्न पाएन, त्यो प्रतिवेदन जे छ त्यही गर्नुपर्छ भन्ने उसको व्याख्या थियो। तर व्याख्या त्यस्तो होइन नि। यो आयोग कसले बनायो? यो आयोग नेपाल सरकारले बनायो। यसलाई नेपाल सरकारले बनायो।
अघिल्लो सरकारले बनाएको, पछि TOR थप्ने प्रयास गरेको थियो अहिलेको सरकारले।
यसको TOR कसले दिन्छ? नेपाल सरकारले दिन्छ। मापदण्ड बमोजिम नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम गर्नुपर्छ भनेर बनायो संविधानले।
295मा, धारा 295मा नेपाल सरकारले तोकेको मापदण्ड अनुसार गर्नुपर्छ भने अब मापदण्ड तोक्यो, त्यो मापदण्ड अनुसार काम भएको छैन भने नेपाल सरकारले हेर्दैन, आफ्नो मापदण्ड विपरीत भएर छ भने त बदल्छ नि, करेक्सन गर्छ नि।
तोकेर पहिले दिइहाल्यो नि त, अब प्रतिवेदन त
उसको उसले तोकेको मापदण्ड अनुसार काम भयो कि भएन, एउटा काम त उसले के
त्यही त सोध्या के अब मापदण्ड भयो कि भएन हेर्नु पर्यो होइन, राजनीतिक समस्याको गतिरोधको यो गाँठो फुकाउनु पर्यो, कानुनी र केही संवैधानिक जटिलताहरू छन् निर्वाचन गर्नको लागि, प्राविधिक र कानुनी जटिलता त्यसलाई फुकाउनु पर्यो। अनि निर्वाचन चाहिँ कहिलेसम्म त?
त्यसो भए हुनाले कानुन बनाउने कुरा अब आज पनि एउटा कानुन पास भयो होइन,
निर्वाचन सम्बन्धी विधेयक।
स्थानीय तह सम्बन्धी विधेयक, स्थानीय निर्वाचन सम्बन्धी विधेयक, अब एउटा बाँकी छ, त्यो के हो? राजनीतिक दल सम्बन्धी विधेयक, त्यो चाहिँ नि अबको बैठकमा पेश हुन्छ, फाइनल पुर्याएको छौँ। अब एउटा नयाँ कुरा पनि छ, त्यो नयाँ कुरा के भने धारा 56 अनुसारको एउटा कानुन कि यही विधेयकहरूमा यही ऐनहरूमा हाल्नु पर्यो कि एउटा छुट्टै कानुन बनाउनु पर्यो बाँकी छ।
ए वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने, बालकृष्ण के भएको यो अहिलेको समस्याको चुरो कारण भनिदिनुहोस् त।
अब यो कस्तो हो भने संविधान जारी भएको 16-17 महिना भयो। 90% मान्छेको सभासदको सहमतिले संविधान जारी भयो। त्यसपछि त यो संविधानले स्वस्फूर्त रूपमा काम गर्नुपर्छ। यसलाई कसैले
कहाँ गर्छ? बच्चो जन्मिने बित्तिकै उठेर हिँड्न थाल्छ र भने जस्तै यसलाई काम गर्ने त बनाउनु पऱ्यो नि त, फङ्सनल बनाउनु पऱ्यो कार्यान्वयनको लागि।
होइन काम गर्नुपर्छ। होइन, फङ्सन भनेको हरेक चिजमा विवाद आएको कारणले हरेक चिजमा विवाद छ है। तपाईँ चुनावमा विवाद छ, कानुनमा विवाद छ, स्थानीय निकाय र उसमा विवाद छ, सङ्घीयतामा विवाद छ। यो एउटा कस्तो भयो भने यो विवादै विवादको पोको रहेछ।
हरेक चिजमा त छैन, बाँडीचुँडी खाने कुरा विवाद छैन होइन, सत्ता गठबन्धन गर्दा हत्नुको कुरो मिल्छ, त्यसपछि भागभन्डा मिलाउने कुरामा विवाद छैन, राजदूत पठाउने कुरामा विवाद छैन, विश्वविद्यालयको नियुक्ति, न्यायाधीश नियुक्ति हेर्नुहोस्, अनि निर्वाचन आयोगको आयुक्त खै विवाद छैन त्यसमा त।
पद खानेमा पनि विवाद छैन, त्यो पनि भाग शान्तिमा, त्यो योग्य मान्छेलाई होइन, भाग शान्ति पार्टीगत हो। अब यो संविधानले जब त्यो पदमा चाहिँ विवाद छैन, जनताका लागि र यसलाई सिस्टमबाट चलाउनेमा चाहिँ विवाद छ। यसको अर्थ के हो भने यो सिस्टम र संविधानले काम गरिराखेका छैन। गाडी त स्टार्ट गरेपछि घर जानु पर्यो नि,
होइन, सुन्नुहोस् न, एक दलीय अथवा निर्दलीय पञ्चायतमा त व्यक्ति व्यक्ति बिचको झगडाले गर्दाखेरि प्रजातान्त्रिक लोकतान्त्रिक भन्नेको पञ्चायती प्रजातन्त्र त भने हो नि त, त्यहाँ त विवाद आउँथ्यो। यहाँ त फरक आइडियोलोजी, फरक उद्देश्य, फरक सिद्धान्त सहितको राजनीतिक दलहरू छन्, ती दलले काम गर्दा विवादै हुनुहुन्न भन्ने प्लेटोको आदर्शवादी राज्यको परिकल्पना गरेर हुन्छ
होइन? विवाद पनि कस्तो हो भने होइन, विवाद सिद्धान्तमा विवाद हुनुपर्छ, तर यहाँ सिद्धान्तमा विवाद छैन, स्वार्थमा विवाद छ। र यो मधेसी दल अथवा एमाले, माओवादी जम्मै एक भएर संविधान ल्याए। हिजो उहाँहरू एउटा टिममा खेल्दै हुनुहुन्थ्यो, अहिले उहाँहरू दुई टिम भएर खेल्नुहुँदैछ, तीन टिम पनि अहिले देखा परेको छ। यसको अर्थ के हो भने सिस्टमले काम गरेन, संविधानले काम गरेन।
भनेपछि के गरौँ, के गरौँ?
अब यो काम नगर्ने चिज फ्यालिदिउँ, यो किन राख्ने?
ए सिस्टमले काम गरेन भने सिस्टमै फालिदिने, कुन ल्याउनु त अर्को?
सिस्टम फालेर अरू के विकल्प त?
त्यो सिस्टमलाई काम गर्ने बनाउने होला नि।
काम गर्ने सिस्टम ल्याउने, काम गर्ने सिस्टम ल्याउने।
होइन, यसलाई फङ्सनल गराउन सकिन्न।
अब अहिलेसम्मको रूप रङ हेर्दा राजनीतिक पार्टीका कुकुर र बिराला जस्ता छन्। एउटाले सेतो चिजलाई अर्काले कालो भन्छ, अर्को कालोवाला सेतो भन्छ। अब
तपाईँ सिस्टमै फ्याँक्ने कुरा गर्नुभयो, कुन सिस्टम ल्याउने त?
आउला सिस्टम त, र एउटा सिस्टम चाहिँ होइन, एउटा सिस्टम भनेको के हो भने साधन हो, साध्य होइन।
फ्याँक्नु आउँदै गर्ला। त्यही त।
साध्य चाहिँ नेपाली जनता, देशको राष्ट्रियता, अखण्डता र नेपालीको रोजगारीदेखि लिएर सुख सुविधाका विकासका कुरा हुन्। अब यो कुरो यसले गर्यो त कतिवटा हामीले 4 सालदेखि संविधान फेर्दै फेर्दै यहाँ आइपुग्यौँ, 7-8 वटा चिज त हामीले परिवर्तन गरिसक्यौँ। अब सबैभन्दा खराब प्रयोग त यसमा आयो नि त, भयो त केही मानौ न।
भनेपछि के हो तपाईँले भने यो संविधान अन्तर्गत सिस्टम फेरौँ भने कि संविधानै फेरेर अर्कै सिस्टम भने?
होइन, होइन, यो संविधानमै काम किन काम लाग्दैन भने तपाईँको जुन 61-62 सालमा हामीले जे बाटो अपनायौँ, संविधान सभाबाट संविधान जारी भएपछि नेपाल अमेरिका बन्छ, गरिबका कुरा जम्मै सिद्धिन्छ, सिङ्गापुर बन्छ। नेपालमा राजा नभएको कारण, राजा भएको कारणले मात्रै विकास भएन भनियो। करिब 10, 11, 12 वर्ष हामीले प्रयोग गऱ्यौँ नि त।
ए काम लागेन यो।
नेपाल सिङ्गापुर भयो, अमेरिका भयो।
ए बिडारी आउँछ नि त।
र याद के गर्नुहोस् भने हरेक 10 वर्षमा मान्छेले नेपाली जनताले परिवर्तन खोज्छ। यो 10-12 वर्षमा के भयो त? तपाईँ त्योभन्दा अगाडि जानुहोस्, हेर्नुहोस्, परिवर्तन खोज्ने इतिहासले देखायो, सिस्टमकै काम दिएन।
भनेपछि परिवर्तन खोज्ने बेला आयो, त्यो भनेको फन्डामेन्टल सिस्टमकै परिवर्तन हो।
अब
ल बिडारी के काम नलाग्ने खालको संविधान किन बनायो?
अब मुख थुनेर शासन गर्ने, अर्कालाई बोल्न नदिने, बोले मारिदिने, बोलीका विरुद्ध गोली ठोक्ने, विचारका विरुद्ध लाठो हान्ने प्रकारको
एकातिर अर्कोतिर बोले पनि नसुन्ने, बोलेको केही मतलबै छैन, जोसुकै जहाँसुकै बोल्दै रहोस्, आफू मात्रै शासन सत्ता सम्हालेर दलीय तन्त्र लाद्ने, अरू कुरो सुन्दै नसुन्ने, राज्यको चरित्र नफेर्ने, अनि यो चाहिँ के त?
यस्तो प्रकारको म भन्दैछु त फेरि
होइन, मेरो प्रश्नको जवाफ छैन। यो चाहिँ के? हिजो बोली नसुन्ने लाठो हान्ने, आज बोली सुने पनि कुरै नसुन्ने।
त सुन्नु, यस्तो प्रकारको व्यवस्थामा हुर्कियो अनि एकैचोटि दल आयो, दलीय स्वतन्त्रता, अनि यो अलिक भड्किलो भयो दलीय स्वतन्त्रता।
मलाई फन्डामेन्टल चरित्रको हिसाबले त्यो हिजोको कुरो र आजको कुरोमा के फरक छ म त्यो सोध्दैछु एउटा सामान्य जनताको लागि।
त्यो म बताउँदैछु। त्यसकारणले अहिले हामीले बनाएको संविधान नेपाली जनताले, जनताका प्रतिनिधिले आफूले बनाएको संविधान यो पहिलो हो, जनताको निम्ति बनायो, देशको निम्ति बनायो हो त।
कसको लागि भना? खै त जनताले के पाए? जनताले पछिल्लो 10-12 वर्षमा के पाए भन्ने प्रश्नको उत्तर छैन, घुमाएको घुमै गरेर हुन्छ।
त्यही एउटै समस्या तपाईँले देख्नुभयो, तपाईँले यही एउटै समस्या के हो भने हामीले यो संविधान बनाउनुभन्दा अगाडि संविधान सभाको चुनाव गर्यौँ, यसले संविधान निर्माण गर्यो। यो संविधानलाई कार्यान्वयन गरेपछि अब कार्यान्वयन भने चुनाव हो, चुनावपछि बन्ने सरकार जुन हुन्छ अनि स्थायित्व हुन्छ, अनि त्यसपछि एउटा भिजन हुन्छ। अहिले त के हो भने विभिन्न दलको बिचमा सहमति गरेर राजनीति गर्नु परेको छ, सहमति गरेर संविधान बनाउनु परेको छ।
तपाईँहरूले जस्तो खालको राजनीतिक व्यवस्था लगाइरहनु भएको छ नि, संसदीय व्यवस्था र अहिले जुन खालको चुनावी पद्धति छ नि, यसले त कसैको पनि बहुमत आउँदैन, होइन?
होइन,
यसले त थप अस्थिर सरकारको निर्माण हुन्छ
त्यसै भएर हामीले त भनेका थियौँ राष्ट्रपतीय पद्धतिको हो त यही बाटोबाट जानु पर्यो क्या।
भनेका थियौँ भनेर हुन्छ र हुनेवाला यो छ, हुनेवालामा कुरा गरौँ न।
अब फेरि मुख थुनेर शासन गर्छु, फेरि विचारका विरुद्ध लाठी प्रयोग गर्छु भन्ने होइन कि अब के भनेर जानु पर्यो।
बालकृष्णजीले त्यो भन्नुभयो र
अब के कसले भन्नुभयो मैले भनेको छैन नि
होइन? अहिलेको तर्क आयो नि, सिस्टम फेरौँ भन्ने तर्क चाहिँ के फेरि बोल्न थाल्यो भने लाठी हानौँ भन्ने सिस्टम ल्याउँ भन्ने हो र?
खोइ त्यो उहाँलाई सोध्नुहोस् त्यो विषय, उहाँले के सिस्टम भन्नुभयो। मैले भनेको जनताका प्रतिनिधिहरूले चुनेको व्यक्तिले संविधान जारी गरे, यो संविधानले अहिले बालकृष्णजीलाई नि ढुक्कसँग बोल्न पाउनु भएको छ, मैले पनि ढुक्कसँग बोल्न पाएको छु।
मेरो प्रश्न चाहिँ के हो भने जनताका प्रतिनिधिहरूले बनाएको त्यो संविधानले अहिलेसम्म जनतालाई के दियो, के दिनेवाला छ?
त जनतालाई पहिला पोलिटिकल राइट दियो, अब इकोनोमिक राइट अथवा इकोनोमिक विकास, आर्थिक विकासको बाटोमा अवलम्बन गर्ने अब काम सुरु हुन्छ।
अहिलेसम्म
अहिले
कामै गरेन नि त यसले, खै सुरु कता हुन्छ यो, यसले फङ्सन गर्ने
काम किन गरेन? काम किन गरेन? तपाईँले राजनीतिक ठुलो परिवर्तन त भयो, अब आर्थिक क्रान्तिको काम बाँकी छ, विकासको काम बाँकी छ। मान्छेले अहिले के छ, खै त आर्थिक क्रान्ति भयो, खै त विकास भयो भने न हो।
होइन। बालकृष्णजीले जे तर्क गर्नुभयो, 62-63को आन्दोलनमा जनताको रगत र आकांक्षा सँगै सडकमा पोखिएका थिए, त्यसको भर्याङ चढेर नेता चाहिँ शासन सत्तामा पटक पटक पुगिराखेका छन्। जनताको आकांक्षा रगत सुकेर गयो, आकांक्षा मर्न थाल्यो कि
हो, जनताको आकांक्षा पुरा गर्नको निम्ति अहिले कुनै पनि शर्तमा स्थानीय तहको चुनाव सम्पन्न गरेपछि जनताले के पाउँछन्?
केही पनि भएको छैन। चुनाव हुँदैमा पाउँछन् केही?
अब सुन्नु न, जनताले के पाउँछन्? आफ्नै गाउँमा सरकार पाउँछन्, सङ्घीयताको मर्म त्यहाँ छ, आफ्नै गाउँमा सरकार हुन्छ। त्यही सरकारले विकासका काम, निर्माणका काम, न्यायका काम ती गाउँमा हुन्छ। यहाँ सिंहदरबार आउनु पर्दैन, सदरमुकाम जानु पर्दैन। अनि दोस्रो प्रदेशको चुनाव हुन्छ। प्रदेशको चुनाव चाहिँ आफ्नो प्रदेशभित्र भएको त्यहाँको जलस्रोतका कुरा होस्, त्यहाँको प्राकृतिक जन्य कुरा होस्, ती सारा कुरा हुन्छ।
अब अर्को ललिपप खुवाउनुहोस् नेपाली जनतालाई। पहिला राजा गए सबै भइहाल्छ होइन, पहिला चाहिँ पंचायत गए सबै हुन्छ भने नेपाली जनताले देखे, अब राजा गएपछि सबै हुन्छ भन्थे नेपाली जनताले देखे, अब चुनाव भएपछि हुन्छ भन्नुहोस्, स्थानीय सकिएपछि प्रदेशको भएपछि हुन्छ भन्नुहोस्, प्रदेश सकिएपछि सङ्घको भएपछि हुन्छ भन्नुहोस्।
अनि तेस्रो अब त्यो होइन, संसारको इतिहास हेर्नु भने नेपालको मात्रै किनभने तपाईँको भारतमा पनि राजा थियो नि पहिला, अहिले खै त त्यो राजा।
मैले मेरो प्रश्नको तर्क राजा ल्याउनुपर्छ भन्ने होइन भने हिजो जे भनेर यो सिस्टम परिवर्तन गरिरहेको थियो, यो सिस्टमले जनतालाई के दियो भन्ने सामान्य प्रश्न गरेँ मैले, धेरै गरेँ होइन नि।
अनि अमेरिकामै त्यस कारणले सिस्टमले काम गर्न सकेको छैन भन्ने कुरा त मैले स्वीकार गरेँ। के छ भने उसले काम गर्ने मेलोमा छ।
त्यसो भए सिस्टम फेरौँ, सिस्टम फेरौँ।
मेरो यो त ठिक होइन, यो मेसिन ठिक छ, यो मेसिन सञ्चालन गर्ने मान्छे फेर्नु पर्यो।
मेसिनले काम गर्न सकेन भने मेसिन फेरिदिने हो नि त अर्को ल्याउने। ए ल बालकृष्णजी, तपाईँले सिस्टम परिवर्तन भने चाहिँ हिजो बोले कि लाठो हानिहाल्ने सिस्टम ल्याउने भने हो?
एउटा के आयो भने अब सुन्नुहोस्, बोले कि लाठो हाले जस्तो 51 सालमा संसदीय प्रणालीको विरुद्धमा यहाँ आन्दोलन भयो, युद्ध भयो। उहाँहरूले संसदीय प्रणालीमा जाने लाग्ने मान्छेलाई छानी छानी मार्नुभयो र अर्को के गर्नुभयो भने मान्छेको बाबुआमाको क्रिया गर्न बसेको मान्छे क्रिया गर्न नपाएर क्रिया गरेका बेला मार्नुभयो। अर्को के गर्नुभयो, हिजो गाउँघरमा तास खेलेका मान्छेलाई पनि मार्नुभयो। अब भन्नुहोस्, त्यो विचारमा त्यो चाहिँ जुन लाठी मुख थुनेर लाठी लाउने काम कसले गर्यो? मान्छे मारो कसले?
त्यसो भए माओवादीले त्यो गरेको थियो, त्यस कारण संस्थापन पक्षले त्यतिखेर के गर्यो त्यो ठिक हो भन्ने तर्क पुग्न सक्छ।
यो देशमा होइन होइन होइन, त्यो भने ठिक हो नि।
त्यसो भने
र मुख बन्द गर्ने काम र मुख बोल्दाखेरि मान्छे मार्ने काम उहाँहरूले गर्नुभयो, जसको परिणाम 17,000 अथवा 20,000 मान्छे मरे। र एउटा यथार्थ के मान्नुहोस् भने यो संविधानले जुन हामीहरूले समानुपातिक सिस्टम ल्यायौँ, त्यो समानुपातिक सिस्टमले कहिल्यै बहुमतको सरकार हुँदैन। हरेक देशमा 62-63 साल पछाडि, अस्ति म पत्रिका पढ्दै थिएँ, ओबामाले 8 वर्ष शासन गरे, नेपालमा त्यो 8 वर्षमा 8वटा प्रधानमन्त्री आए। अब भन्नुहोस्, जब हामी स्थायी सरकार दिन सक्छौँ न, र संसारमा विकास भएका देश हेर्नुहोस्, सिङ्गापुर, मलेसिया, अमेरिका, एउटा मान्छेले 8-10 वर्ष शासन गर्न पाएन भने विकास हुँदैन। जुन प्रणाली हामीहरूले ल्यायौँ नि, यो झगडाको बिउ, र हरेक 8-9 महिनामा
पञ्चायतमा राजाले 30 वर्ष शासन गरेका थिए, राणामा 104 वर्ष एउटा परिवारले शासन गरेका थियो। तपाईँ त्यो पुरानो ललिपप अब नेपाली जनताले त्यो खाँदैनन्।
होइन, त्यो होइन, 30 वर्षको शासनमा तपाईँको विकासका संरचना हेर्नुहोस्, पूर्व पश्चिम राजमार्ग बन्यो,
होइन, हामीलाई केवल निरपेक्ष भौतिक विकास पनि चाहिए मात्रै होइन है, हामीलाई लोकतान्त्रिक पद्धति, अन्तर्राष्ट्रिय लोकतान्त्रिक पद्धतिमा पनि गर्नु पर्ला।
हो होइन, हो लोकतान्त्रिक पद्धति आए त होइन, लोकतान्त्रिक पद्धति भनेको
होइन, सुन्नुहोस् न, कम्तीमा हामी यतिखेर वाक स्वतन्त्रता, आवधिक निर्वाचन लगायतका कुरामा
47 सालको संविधान हुँदा पनि तपाईँको वाक स्वतन्त्रता थियो, पार्टी खोल्न पाइन्थे।
ल्याउनु न त्यसो भए ल्याउनु पार्टी खोलेर जनताकै अल्पमतबाट सुन्नुहोस् त, 2/3 पुर्याएर 47कै प्रावधानहरू अहिलेको संविधानमा राख्ने आधारहरू बाँकी छन्।
अब मैले के भन्दैछु भने यो 47 हो, अब 2/3 चाहिँ यो अहिलेको संविधानको संरचनाले 2/3 कसैले पुर्याउँदैन,
तपाईँको तर्क नि किन जनताले दिए भने एउटालाई 100% दिन पनि सक्छन् भने किन सक्दैनन् भन्नुहोस् त?
त्यो सम्भावना कम मान्नुहोस्।
होइन, तपाईँले भने जुन तर्क गरिराख्नु भएको छ नि, अहिलेको सिस्टमले पटक्कै काम गरेन, जनतालाई केही पनि गरेन, हिजोको अथवा तपाईँले भनेको सिस्टम अथवा अरू कसैले भनेको सिस्टम सही छ भने त जनताले 100मा 100% त्यो सिस्टमलाई मत हाल्न पाउँदैन र त्यो सिस्टम लिएर जान्छु भनेर वकालत गर्ने पार्टीलाई मत हाल्न सक्दैन र?
तर बहुमतको सरकार होइन
सक्छ नि।
मत हाल्न सक्छ, तर त्यो कुरो सम्भावना छैन।
अनि त
यदि त्यो हो भने 47 सालको संविधान पनि त प्रक्रियाबाट खारिज गरे भयो हुन्थ्यो नि त। उहाँहरूलाई चुनाव लड्ने अवसर थियो, उहाँहरूको माओवादीको पार्टी त एकता केन्द्र कि के नामबाट बाबुरामजीले पार्टी नै दर्ता गर्नुभएको थियो, चुनावै लडेका हुन् नि। र माओवादीको प्रतिनिधि निर्मल लामा 47 सालको संविधानमा संविधान निर्माण गर्दा थिइन् होइन।
त्यो त बालकृष्णजी, त्यो अवस्था त कसैले रोक्न सकेन नि। अहिले पनि सुन्नुहोस् न, अहिले पनि राजा सहितको संविधान अथवा राजा सहितको प्रजातन्त्र, संवैधानिक राजतन्त्र भन्नेहरूले पनि दुईटा अप्सन बाँकी रह्यो नि त यतिखेर, के 2/3 ल्याएर परिवर्तन गर्न सक्ने भए, सकेन भने सडक सङ्घर्षबाट आउन सक्छ, त्यो त कसले रोक्न सक्छ र?
अब त्यसको पछाडिको कारण सडक आउन सक्छ, आउन सक्छ। जनता उठ्यो भने अब म के देखिराखेको छु भने जनता अब नेपालीका लागि, नेपालका लागि उठ्नुपर्छ। अहिलेसम्म हामीहरूले 7 साल भन्नुहोस्, 17 साल भन्नुहोस्, 36 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 62 63 साल भन्नुहोस्, विदेशीका लागि काम गऱ्यौँ। 62 63 तपाईँले प्रश्न गर्नुहोला किन विदेशीका लागि? 62 63 सालको आन्दोलनमा 45 लाख नागरिक, गैर नागरिकलाई हामीले नागरिकता दियौँ। अघि मेरो अफिसमा एकजना
त्योभन्दा पछाडि गरेको कुनै एउटा घटनाले त्यसो भन्यो अथवा त्यो गल्ती भयो भन्दैमा समग्र आन्दोलन विदेशीको लागि थियो।
हो, तर परिणाम 7 सालको प्रजातन्त्र ल्यायौँ, कोशी बुझायौँ प्रजातन्त्र बापत। 17 सालको बहुमत सरकार ल्यायौँ, गण्डक बुझायौँ। 46 सालको परिवर्तन ल्यायौँ, महाकाली बुझायौँ।
ल बिडारीजी,
62 63 सालको परिवर्तन ल्यायौँ, जलस्रोत त बाँकी केही पनि छैन, टुकुचा मात्रै बाँकी होला। अहिले हाम्रो राष्ट्रियता खतरा र शासन सत्ता अहिले यो देशबाट चल्दैन। शासन सत्ता तपाईँको सेटेलाइटबाट चलेको छ,
भनेको अहिलेकै यो बालकृष्णजी, अहिलेको परिस्थिति, यो परिदृश्य, यो राजनीतिक बक्सभित्रबाट समाधान छैन भन्नुहुन्छ तपाईँ?
समाधान छैन। अब जहाँसम्म जनप्रतिनिधिको कुरो गर्नुहुन्छ, सिक्किममा यस्तै संविधान सभाका जनप्रतिनिधिबाट सिक्किम विलय भयो। जनप्रतिनिधिले गर्ने बित्तिकै जम्मै त ठिक हुँदैन। उदाहरण सिक्किम, जहाँसम्म राजाको कुरो गर्नुहुन्छ, अफगानिस्तानमा पनि राजा थिए,
पूर्व राजा कुरा गरौँ अहिले।
अफगानिस्तानमा पनि राजा थिए, लोकतन्त्रको कुरो आयो, राजा विदा गरिए। अहिले अफगानिस्तानमा दैनिक 5-7 200-400 मान्छे मर्छन्। सिक्किमको कुरो आफ्नो ठाउँमा छ। त्यसैले परिवर्तन नेपाल र नेपालीको हितमा हुन्छ अलग कुरा भयो त। यति असक्षम भयो सरकार होइन, विकल्प यो काम नगरेपछि 47 सालमा फेर्क्यौँ,
तपाईँको तर्कको विकल्प चाहिँ के? ए 47को संविधानलाई उल्ट्यौँ, त्यसले त्यहाँ काम गरेको थियो भने 47कै होइन बालकृष्णजी सुन्नुहोस् त, त्यही 47कै संविधानको पेरिफेरीबाट माओवादी जन्मिया हो नि।
ल्याउँ, त्यहाँ दल छ, काम गरे एकछिनलाई। जन्मिएको कसले जन्मायो भन्ने पनि छ।
होइन, एकैछिन जनतालाई यो अविश्वास, सुन्नुहोस् त्यो बेलामा बाबुरामजीको र दुईजना त हो नि नेता त्यतिखेर होइन, बाबुरामजी जो बाहिर तपाईँले भनिहाल्नु चुनाव लडेर गएको व्यक्ति र भूमिगत बसेको प्रचण्डजी पछि सार्वजनिक हुनुभयो, उहाँहरूको विद्वता र प्रचण्डजीको भाषण सुनेर माओवादी बढ्या त होइन होला।
होइन होइन, माओवादी म त्यहाँबाट जन्मियो भन्दिनँ। होइन
एकैछिन, समाजमा अन्याय, उत्पीडन, अत्याचार त काहीँ न काहीँ रहेछ नि त, त्यसको प्रतिवाद जनताले केही न केही हदमा गरेछन् नि त।
होइन, यस्तो थियो।
होइन गरेछन्, तर यति बढी ठुला सपना देखियो जस्तो सुरुङ युद्ध भनियो त्यतिखेर राष्ट्रियताका लागि नेपाली जनतालाई गलत नारा दियो।
होइन, त्यसमा त्यो युद्ध सुन्नुहोस् न, त्यो युद्धमा समस्या छ। अहिले चाहिँ म जनताको कुरा गर्दैछु के, जनताले त केही न केही त्यो अन्यायको महसुस गरे भएर त तत्कालीन माओवादीलाई साथ दिन पुगे अवस्था हुनुपर्छ है, होइन?
होइन, अन्यायको महसुस भन्दा पनि गलत नारामा मान्छे पछाडि लागे।
केही न हदसम्म भन्दैछु के, होइन?
गलत नारा भनेको राष्ट्रियता संरक्षणका लागि झोक्याइयो र त्यो कुरो तपाईँको आन्दोलन नेपाली होइन आन्दोलन गर्न मैले यहाँ अहिले किताब एउटा ल्याएर छु, पत्रिका भर्खर किनेर, त्यहाँ एउटा 45 सालको त्यतिखेरको मालेको एउटा केन्द्रीय समितिको प्रसङ्ग गर्छ।
माओवादीले फसायो होला, झुक्कायो होला, माओवादीले के के, तर जनता आन्दोलन गर्न त तयार त भयो नि त।
त्यहाँ माधव नेपालले के भनेको थियो भने अरे भने त्यतिखेर अब हतियार पनि भारतले दिन्छ, हतियार चलाउने मान्छे पनि भारतबाटै आउँछन्, अब गणतन्त्रको आन्दोलन गर्नुपर्छ भनेर माधव नेपालले प्रस्ताव राखे। त्यो प्रस्ताव मदन भण्डारीले मानेनन्। मदन भण्डारी नमारेपछि मदन भण्डारी मारिए। त्यो काम सायद माओवादीका प्रचण्डजीले र बाबुरामजीले गरिदिनु भयो। र जुन कुरो तपाईँको उहाँहरूले मान्छे मार्दाखेरि टाउको काटेर लगेका मान्छे थिए, ती नेपाली हुनु होइनन्, आफ्नो ठाउँमा छ। र मैले यो अभियोग उहाँलाई त्यसै लागेको होइन, माओवादीलाई प्रयोगशाला नामको पत्रिका किताब जसलाई मदन के अरे हाम्रो प्रचण्डजीले विमोचन गर्नुभयो, त्यो किताब हेर्दा के देखिन्छ भने माओवादीको सञ्चालन भारतको रबाट सञ्चालित भएको देखिन्छ। र जति काम कारोबार भए नेपालको अहितमा र विदेशीको हितमा भए।
अब नबानेजी, त्यो किताब हेर्दा अरू पनि देखिन्छ।
र अहिले पनि भन्छु म तपाईँलाई,
अहिलेका राष्ट्रवादी भनेर चर्चित भएका नेताको कहाँ कहाँसँग कनेक्सन थियो, किताबको सुरुवातको पहिलो हेर्नुहोस्, त्यो नि देखिन्छ।
त्यो पनि छ, त्यो पनि छ,
त्यो किताब नै कसले प्रायोजन गरेर लेख्यो भनेर आलोचना पनि हुने गरेको छ।
त्यो पनि छ। तर एउटा के मान्नुहोस् भने
चर्चित पत्रकारको हातबाट रले लेखिदिएको किताब हो भन्ने आलोचना तपाईँले पनि सुन्नुभयो होला।
हो, विमोचन कसले गरो
यसको लागि छुट्टै एउटा बहसको आवश्यकता रहला। म अहिले यतातिर केन्द्रित भएँ। यहाँ दुईटा कुरो आइरहेको छ। एउटा यहाँ बिडारीजी के तर्क गरिरहनु भएको छ भने अहिलेको सिस्टमबाटै सच्याएर काम हुन्छ भन्ने उहाँको तर्क छ। तपाईँ के भनिरहनु भएको छ, यो सिस्टम असफल भइसक्यो, डिफङ्क्ट भयो, नयाँ सिस्टम ल्याउँ भनिरहनु भएको छ।
हो, त्यही हो।
म यतातिर केन्द्रित हुन्छु है त। ल बिडारीजी, असफल भएको सिस्टम प्रुभ भयो भनिरहनु भएको छ बाल्टी।
कसरी?
अब भन्छु एकछिनलाई अर्को पनि अर्को थप हेरौँ।
उहाँले त उहिलेको कुरा नि पढ्नु, मैले बोल्न सुन्नु नि।
ढिकुटीमा पैसा छ, यो सिस्टमले खर्च गर्न सक्दैन।
अब तपाईँ
पहिला त राजा महाराजालाई पनि खर्च हुन्थ्यो, करोडौँ जान्थ्यो। अहिले नेतालाई पनि छोड्नु
यतिमा राजा महाराजाले स्विटजरल्यान्डमा लगेर राख्थे, खर्च भइहाल्छ नि होइन
पनि हुन्छ।
छोडिहाल्नु भयो। खर्च त गर्नुहोस् न त। ल ढुकुटीमा भएको कुरो खर्च गर्न नसक्ने अनि यो सिस्टमले काम गर्छ भनेर विश्वास गर्न सकिन्छ?
त। अब त्यसमा के भयो भने अलिकति के हो भने एकजना मान्छेले निरङ्कुश भएर शासन गर्दाखेरि अरूले बोल्यो भने त्यसलाई सिद्ध्याइदिइहाल्ने भएपछि यसरी बोल्नै पाइँदैन थियो, कुरै भन्न पाइँदैन थियो, त्यस कारण केही भएको छैन जस्तो देखिन्थ्यो। अब जहाँसम्म माओवादीको 17,000 मान्छे मारिएको कुरा छ नि, त्यो 17,000मा तपाईँ आज गन्नुहोस्, ज्ञानेन्द्र र उहाँहरूका सहयोगीहरूले,
उहाँहरू भने
उहाँहरू भनेका देउबा जसको उहाँ पार्टनर हुनुहुन्छ, पार्टनर
ज्ञानेन्द्रका सहयोगीहरू जसले अहिले ज्ञानेन्द्र फर्काउनु पर्यो भनेर भन्दै हुनुहुन्छ, अहिले फेरि 47 ल्याउनु पर्यो भन्दै हुनुहुन्छ।
अहिले तपाईँहरूको पार्टनर सत्ता समीकरण मिलेको देउबाजी नै त पटक पटक प्रधानमन्त्री हुनुभयो त्यतिखेर।
त सुन्नु न, त्यसपछि उहाँहरूले मारेका मान्छेको सङ्ख्या गर्नुहोस्, योनीभित्र लट्ठी घुसारेर, बलात्कार गरेर, मान्छे बेपत्ता पारेर 17,000 मान्छे हराएका वा मारिएका बेपत्ता भएका मध्ये उहाँहरूको तर्फबाट, ज्ञानेन्द्रको तर्फबाट कति भयो, माओवादीको तर्फबाट कति भयो, यसको लेखाजोखा कुनै बेला गरौँला। आजको विषय सम्भवतः त्यो होइन, तर एउटै म भन्छु हो, त्यही कारणले हामी भन्यौँ चिहान उधिनेर फेरि आफ्नै सत्ता फर्काउन खोज्ने
अब चिहान उदाल्नेतिर नलागौँ, सुन्नुहोस् त, चिहान उदेर पानी बानेर टाउको गनेर त गलत कि म सही भन्नेतर्फ नजाउँ, सङ्ख्या गनेर त गलत कि म सही भन्ने हुँदैन।
हो।
मृतकको सङ्ख्या र बेपत्ताको सङ्ख्या गनेर मैले यहाँ सोध्न खोजेको कुरो चाहिँ अहिले जुन सिस्टममा हामी बसिराखेका छौँ, जनताको वितृष्णा बढिराखेको छ।
त्यसमा मैले इन्कार गरेको छैन हो।
त्यसो भए अब यसलाई के गर्ने त भन्ने मेरो जिज्ञासा।
यसमा के गर्ने भने यसको यो संविधानले आफ्नो कोर्स लिँदैछ, यो कोर्स
सङ्केत भन्नुहोस् न, कहाँ देखिन्छ त्यो कोर्स लिँदै गरेको सङ्केत?
कोर्स लिँदै नगरे त अहिले चलिरहेको के गरी चलिरहेको? यो संविधान लागू नभए के तपाईँले अहिले यही टेलिभिजन कसरी चलाइरहनु भएको छ?
तपाईँले संविधान ल्याइदिएर चले हो होइन, जम्मै ठप्पै हुन्थ्यो, श्वास फेर्दै रोकिन्थ्यो के सबैको।
है, यो संविधानले तपाईँलाई यो वाक स्वतन्त्रता, प्रसारण स्वतन्त्रता, मौलिकहरूको स्वतन्त्रता नदिएको भए कसरी चलाउनुहुन्छ? हो, त्यस्तै अब कोर्स अनुसार पहिलो काम अहिले हामी के गर्नुपर्ने छ सबैजना मिलेर भने जनताको फ्रेस म्यान्डेट निर्वाचन सम्पन्न गर्नु पर्यो। यसको निम्ति एमाले पनि मधेस केन्द्रित दल पनि, यी दुवै दलले संसदको प्रक्रिया स्वीकार गर्नु पर्यो। संसदको प्रक्रिया स्वीकार गर्ने भनेको भने मधेस केन्द्रित दलले के गर्नु पर्यो? संविधान संशोधनको प्रस्ताव फेल भयो भने पनि उहाँहरूले स्वीकार गरेर चुनावमा जानु पर्यो। एमाले के गर्नु पर्यो?
यो संविधान संशोधनको प्रक्रिया जे छ त्यसलाई सदनमा आउँदा पास भयो भने पनि त्यसलाई स्वीकारेर उहाँ चुनावमा जानुपर्छ।
अनि सुन्नुहोस् त, यो सुन्नुहोस् त भण्डारीजी, यो अहिलेको सिस्टमको एउटा कन्ट्रिब्युटर योगदानकर्ता दुवै हो नि, तपाईँले जे भन्नु भएको छ त्यो योगदानकर्ताहरू यो सिस्टमकै खिलाफमा हुनुहुनेछ।
यो कुरा गर्नको निम्ति अहिले
सिस्टमले त के भन्छ, सके सहमति गर विषयमा, नसके संसदीय सार्वभौम भनेको संसदीय पद्धतिबाट टुङ्ग्याउ भने हो नि त। अनि यही सिस्टम बनाउन लाग्ने मधेसी मोर्चा के भन्छ, फेल भयो भने मान्दिनँ भन्छ।
अहिले बालकृष्णजीले भन्नुपर्ने
अनि यही सिस्टमको प्रयोग अर्को कन्ट्रिब्युटर एमाले के भनिराखेको छ, तपाईँको शब्दमा पास भयो भने म निर्वाचनमा जान्न भनिराखेको छ। अनि के हो त, सिस्टम आफै फेल होइन रहेछ त,
हो होइन, त्यसको निम्ति सहमति होइन, सिस्टम फेल छैन, त्यो सिस्टमका ती दुई तत्त्वहरू फेल भए।
सिस्टमै फेल रहेछ नि त, सिस्टमलाई त डिफङ्क्ट गरिएछ।
ती दुई तत्त्वको बिचमा समन्वय गरिकन काम गर्न सके समन्वय गरेर गर्ने, नसकेदेखि संविधानमा व्यवस्थित भएका कुराहरूलाई अगाडि बढाएर गर्ने। बालकृष्णजीले भन्नु पर्थ्यो अहिले मधेसी मोर्चाहरूले राखेको कुरा ठिक कि बेठिक आजको प्रसङ्ग त्यो हो है।
म त्यता जान्छु ल, नौबेनजीलाई भनिदिनुहोस् त।
अब त्यस पछाडि
यतिखेरको विषयमा कुरा गरौँ, तपाईँको मैले तर्क बुझिहालेँ। यतिखेर चाहिँ दुई खालको तर्क आयो, एउटा मधेसी मोर्चाको, अर्को एमालेको कुरो, अर्को माओवादी काङ्ग्रेसको त छँदैछ होइन। यसमा सबभन्दा सही र सबभन्दा गलत को?
म अलिकति अगाडि बढ्छु। पहिलो, शेरबहादुर देउबाले माओवादीका मानिसहरूलाई टाउको मूल्य तोकेको थियो। त्यतिखेरको उहाँले इमर्जेन्सी लाउने पनि शेरबहादुर देउबा र माधव नेपाल पनि थिए। र त्यतिखेर सरकार प्रमुख शेरबहादुर देउबा, माधव नेपाल अरू जति जति थिए उहाँहरूले सबभन्दा बढी काङ्ग्रेस मार्नुभयो र बढी मान्छे मार्नुभयो एमालेका। अहिले टाउकाको मूल्य तोक्ने र टाउकाको मूल्य तोकाउने दुईटै बाउछोरा जस्ता छन्, दाजुभाइ जस्ता छन्। यो लगन गाँठो कसले बाँधिदियो? यसको जबसम्म होइन स्थायी शत्रु होइन,
राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैनन् नि,
त्यसो होइन, त्यसमा सिम्पल कुरा छ नि, ज्ञानेन्द्रको काम गरेका हुन् उनीहरूले, दुईटैले ज्ञानेन्द्रजीका काम गरेका हुन्।
यो लगन गाँठो कहाँबाट बाँधियो भने 12 बुँदे दिल्ली सम्झौताले बाँधो। हेर्नुहोस् है, 12 बुँदे दिल्ली सम्झौताले बाँधो। यो संविधान र यो व्यवस्थाको होइन, म त्यो भन्दैन, म मिलेर बस्नु पर्थ्यो, झगडा गर्नु हुँदैन थियो।
मिलेर बस्न हुँदैन थियो, फेरि टाउका मूल्य तोकिरहनु पर्थ्यो। तपाईँले भने के हो त? अनि मिले त ठिकै भयो भनौँ न त।
तर झगडा कसले होइन, झगडा कसले मिलाइदियो?
ल,
यो संविधानको जग भनेको 12 बुँदे दिल्ली सम्झौता। जब 12 बुँदे दिल्ली सम्झौताको जगमा रहेको व्यवस्थाले नेपाल र नेपालीको हित गर्छ र धतुरो रोपेर गुलाब फुल्दैन। अहिले जड भनेको
तपाईँले अहिले नौपानेजी, तपाईँले जता सङ्केत गरिराख्नु भएको छ नि, उहाँ पनि पुनर्स्थापित हुनको लागि चीन र भारततिर दौडामा गएको देख्छौँ फेरि हामी।
दौडा गर्न पाउँछ। हिजो प्रचण्डजी दिल्लीमा बसेर
त्यो गलत थियो भने त अनि एउटा गलत काम अर्को गलत कामले थोचिन्छ।
होइन, तर 12 बुँदे दिल्ली सम्झौता चाहिँ गलत हो। नेपालको समस्याका लागि भारतीय राजदूतका अगाडि अब अर्को जहाँसम्म हो, अब यसैमा जाउँ।
ल ठिक छ, मेरो प्रश्न जे छ नि अहिले यति हो, यो सिस्टमभित्रबाट खराबी कुन हो, कहाँनिर हो?
हो, खराबी के भयो भने एउटा खेलको नियम, खेल मान्न चाहिँ खेल खेल्न थालेपछि खेलका नियम मान्नुपर्छ। यो संविधानले सिर्जना गरेका खेलाडीहरू यो सिस्टम मान्न तयार भएनन्। तयार गराउन यो संविधानले बाध्य गरेन। त्यसैले म के भन्छु भने त्यसैले यो सिस्टम र संविधानले काम गरेन भन्छु। आखिर ल्याउन त उहाँहरूले नै ल्याएको, हिजो उहाँहरू नै सहमत बनाएर संविधान जारी गर्नुभयो। अहिले मधेसवादी एकातिर छ, माओवादी अर्कातिर छ र के हो भने एमाले अर्कातिर छ। यसको समस्या तपाईँको के छ भने खेलको नियममा समस्या छ। खेलको नियम राम्रो बनाउन सक्नु भएन।
खेल फेर्ने कि नियम फेर्ने त? अब
होइन, नियम फेर्ने, खेल त त्यही, खेलै त्यही हो नि।
नियम फेर्ने, खेल ठिक, ए खेल ठिक छ, नियम चाहिँ फेर्थ्यौँ अलिअलि,
नियम भनेको संविधान फेरिदिने, काम गर्ने नगर्ने चिज राख्ने।
संविधान फेरिदिने। अनि हिजोकै काम गरेर त भने
हिजो काम गरौँ, अब जहाँसम्म हिजो काम गरेन भनेर होइन, दृष्टिमा होइन।
तपाईँलाई दृष्टिभ्रम छ के? मलाई तथ्य चाहिएको छ, तपाईँ दाबी र जिद्दी गरिरहनु भएको छ,
47 साल सुन्नुहोस् है, 47 सालको संविधान 13 वर्ष चलो, एकचोटि संशोधनको मौका पाएन। हेर्नुहोस् है, होइन यो उहाँका विदेशी प्रभुहरूले दुईटा कारणले 47 सालको संविधान गयो।
त्यही भएर त गयो नि पुरै संविधान भन्छ।
एउटा जलस्रोतमा कडा नीति अपनायो, एउटा नागरिकता दिने नीति कडा नीति अपनायो। त्यो विदेशी प्रभुलाई मन परेन। मन नपरेपछि उहाँहरू जस्तालाई उठायो, 12 बुँदे दिल्ली सम्झौता गरेर बन्दुक दिएर।
भइरहेको आरोप के आइराखेको छ भने यो आरोपको तपाईँले यो खण्डन गर्नु आवश्यक छ। यो आरोप के आएछ भने अहिले चाहिँ पुरै जुन खालको सिस्टममा छिटो समय छोटो छ हाम्रो,
अब अलिकति म भन्छु, र यो त्यसका लागि हो भन्नका लागि जब आन्दोलन पुरा भएर संविधान, अन्तरिम संविधान जारी नहुँदै यहाँ 43 लाख 45 लाख नागरिकता बाँडियो। के का लागि बाँडियो? त्यो बन्दुकको ज्यालाका लागि बाँडियो। हिजो दिल्लीमा बस्दा चाहिँ घरको खर्चका लागि बाँडियो होइन भने संविधान जारी नभइकन कसरी नागरिकता बाँडियो?
के का लागि बाँडियो त भन्दाखेरि विदेशी प्रभुलाई खुसी पार्नलाई बाँडियो। यो जम्मै विदेशी प्रभुको खेल हो।
होइन, नागरिकता भनेको आफ्नो देशका नागरिकलाई मान्ने हो, गैर नागरिकलाई बाँडाएको छ भने कारबाहीको दायराभित्र अहिले पनि आउन सक्छ,
कुरा चाहिँ ठुल्ठुला गर्ने होइन, नागरिकलाई त पहिले संविधान बन्नु पर्यो है। हो होइन, अब जानुहोस्। अब अघि म एकजना मान्छेसित, विराटनगर मान्छेसित कुरो गर्दै थिएँ, उहाँ के भन्नुहुन्छ भने बोर्डरदेखि 5-7 किलोमिटर तलका जम्मै भारतीयसँग नेपाली नागरिक छन्। त्यति हामीहरूले कारबाही गर्ने त उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई त विदेशी प्रभुले ल्याएर कुर्सीमा राखिदियो।
त्यसो भए कारबाही गरे हुन्छ नि त। उहाँ त अब ल भण्डारीजी सुन्नुहोस् त, अहिले जे भइराखेको छ राष्ट्रको हित हुने काम भइराखेको छैन भन्ने यो आरोप जुन छ नि, यसलाई मलाई तथ्यको मलाई ल ल मैले बुझेँ नौपानेजी।
हो, त्यसको अर्थ के हो भने यसले काम गरेन। मेरो एउटै उदाहरण, मेरो एउटा भनाइ के हो भने सिटामोल खाएपछि ज्वरो घट्नुपर्छ। 10 वर्ष भयो हाम्रा नेताले सिटामोल खुवाउन त आएको, किन घटेन?
ल भण्डारीजी, अहिले सम्पूर्ण जे काम भइराखेको छ राष्ट्रघाततिर उन्मुख भएको काम भइराखेको छ, त्यो नागरिकताको सवालमा होस् अथवा अन्य जलस्रोतको कुरामा होस् र अन्य कुरामा भन्ने जुन तर्क गरिराख्नु भएको छ नि नौपानेजीले, यो तर्कमा कुनै पनि तुकै छैन।
अब सिटामोल फेर्नु पर्यो।
यो क्षुद्र कुरा हो, त्यो ईर्षाको कुरा हो, त्यो हिजो खाएर डगारेको कुरा अहिले खान नपाएको कुरा हो। यो चाहिँ नि कुरो भने त्यो कुरा हो।
अहिले तपाईँहरूले खाइराख्नु भएको छ नि त, होइन? पालो त तपाईँहरूको आएको छ अहिले,
त्यस कारण सुन्नु न, त्यो कुरा हो। वास्तवमा के भन्न सक्नु पर्यो, रामे श्यामे यो मान्छे चाहिँ उहाँले मुद्दा हाल्न सक्नुहुन्छ नि। तराईमा कुन ठाउँको को मान्छे गैर नेपालीले नागरिकता पायो, उहाँ त वकिल हो, त किन हाल्नुहुन्न? किनभने त्यहाँ नेपालीले नागरिकता पाएका छन्, केही विदेशी नि परे होला, पर्न सक्छन् नि त्यो त। अब जब त कारवाही गर्नु पर्यो त आइडेन्टिफाई गरेर कारवाही त भयो होला नि।
पऱ्यो होला भनेर कारवाही गर्नु परेन त भने। कति नेपालीले यहाँ नागरिक नपाउने, नेपालभित्रकै सुन्नुहोस् न, तपाईँहरूलाई नेपालभित्रकै एकल महिलालाई यहाँ नागरिकता दिनलाई मान्छेको ज्यानै जाने हदसम्म आत्महत्या गर्न पर्ला जस्तो अवस्थामा राख्ने, अनि त्यहाँ चाहिँ पाए होलान् परे होलान् विदेशीले एक एक ठानेर कारवाही गर्नु पर्यो के।
अब एउटा यति कुरा त्यहाँ एक दुई मैले भने नि त छानेर
गैर नेपालीले नागरिकता पाउनु भएन, नेपाली नागरिकले नागरिकबाट वञ्चित हुनु भएन।
हो त मैले भने नि त को मान्छे हो त देखाउनु पर्यो नि त भनेर विदेश सारा नेपालीले अब भनौँ 43, सुन्नु न, 43 लाखले नागरिकता पाए
दिनेलाई थाहा होला नि, दिनेलाई थाहा होला नि, दिने तपाईँहरूले समर्थन गरेको सिस्टमले दिएको, तपाईँहरूले ल्याएको लोकतन्त्र भित्रबाट दिएको हो भने तपाईँहरूलाई थाहा होला भन्नुहोस् नेपाली जनतालाई।
त भन्नुहोस् न, 43 लाखले विदेशीले नागरिकता लिए भन्ने मान्छेले के हैसियतले भनेको थियो? 43 लाख मान्छेले नेपाली त म हो सुनेको कुरो हेर्छे, उहाँले भने सुनेको कुरो भने त सुन्नु न।
उहाँले त एउटा नागरिकको हैसियतले सुनेको कुरो भनिदिनु भयो, अनि खोजबिन अनुसन्धान गर्नु परेन।
त्यस कारणले त्यतापट्टि गएको कुरा त्यो मैले अघि नै भने। अब राष्ट्रियताको कुरा गर्नुभयो नि त यज्ञबहादुरलाई र झुन्ड्याएर मार्ने को हो? सजाय, फाँसीको सजाय दिने को हो? त्यो बेला को सरकार थियो?
त्यो तनाउमा तपाईँको मुक्ति प्रसादलाई किला ठोकेर
अनि त्यसपछि महाकालीको सुन्नुहोस् न, महाकाली
यहाँ तपाईँहरूको
मार्नेको
सुन्नु महाकाली सुन्नु न, सुन्नु न फेरि यस्तो त के मैले जवाफ थियो।
तर्क कता गइराखेको छ भने सुन्नुहोस् न, तैँले यसरी मारिस् त्यस कारण हामीले यसरी मारेका थियौँ, त्यस कारण तँभन्दा म चाहिँ राम्रो भन्नेतिर कतिर पुग्यो।
महाकालीको टुप्पोमा भारतीय सेना राखिदिने महाराज को हो? त्यस बापत 30 वर्ष शासन चलाएर नेपालीको रगत खाने को हो? त्यस कारणले के बुझ्यो भने हो त्यसबाट नजाउनु भने
यो तर्कबाट हामी कहाँ पुग्छौँ भन्नुहोस् त?
साह्रो न त त्यो तपाईँको उसमा महाकालीमा गरेका साह्रो न त।
मैले होइन, त्यो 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 सार्नको निम्ति होइन, त्यो सार्नको होइन, त्यो सार्नको निम्ति त उनले सही गरेर दिएका छन् एउटा सोभरेन कन्ट्रीका
ल सार्नु सक्नुभयो? कति भयो शासन गरे तपाईँहरूले? 12 वर्ष भयो।
छैन छैन, सही गरेर दिएको छैन।
सही
होइन। त्यो चाहिँ नि तपाईँ
सही गरेर दिएको छ भने देखाउनुहोस् नेपाली जनतालाई।
हो।
लिपुलेख बुझाउनु भयो अहिले तपाईँले।
अब त्यस पछाडि हामीले चाहिँ के भने जति चाहिँ नि हो त्यो गएन।
होइन, तपाईँहरूको तर्क के भइराखेको छ भने
मैले भने 3 पल्ट तपाईँलाई त्यो ठाउँमा ल्याइसकेँ, तपाईँ जान्नुहुन्न नि त्यसो। मैले 3 पल्ट तपाईँलाई अहिलेको करेन्ट इस्युमा कुरा गर्ने हो कि हिजोको कुरा गर्ने हो भने
होइन, मैले प्रवृत्तिको कुरो गरिराखेको छु क्या। प्रवृत्ति के छ भने तैँले चाहिँ यतिजना मारिस्, तैँले मारे भन्दा मैले मारे कम दुःख दिएर मारे, त्यस कारण म सही भन्ने तर्कबाट दुवै सिस्टमको कुरा गर्दा क्या त्यो सिस्टमले नै गलत काम गरेको थियो। अहिले हामी जुन सिस्टममा काम गरिराखेका छौँ, जुन तन्त्रमा हामी छौँ, यसले पनि जनताको आकाङ्क्षा सम्बोधन गर्ने दिशातिर उन्मुख भएन भन्ने वितृष्णा आइराखेको पृष्ठभूमिमा म यो प्रश्न सोधिरहँदा तपाईँहरू के गरिराख्नु भएको छ तर्क भन्दा होइन उसले नै मारेको थियो, उसले नै मारेको थियो, तर मैले कम मारेको थिएँ, म
हो त यो तर्कपट्टि नजाउन मैले तपाईँलाई 3 पल्ट भनिसकेँ। तपाईँलाई अहिलेको करेन्ट इस्यु मधेसी मोर्चा
अब मैले गइराखेँ। सुन्नुहोस् न, यहाँ जोडिन आयो नि त। हिजो जे भनेर त्यो सिस्टमलाई हामीले फ्याँकेका थियौँ, नयाँ आएको सिस्टमले काम गरेन भनेर नौपानेजी तर्क गरिरहनु भएको छ।
नयाँ आएको सिस्टमले काम गर्दैछ। यो त भर्खर 1.5 वर्षको भयो यो संविधान। यसले अहिलेसम्म गरेको कामको चाहिँ नि जे जे संविधान कार्यान्वयन गर्नुपर्ने हो त्यो त्यो काम फर्मेसन हुँदै गएर अब गर्ने काम भनेको निर्वाचन। त्यो निर्वाचनको काममा अलिअलि बाधा अडचन आइराखेको छ। यो अब यही हप्ताभित्र निर्वाचनको तिथि मिति घोषणा हुन्छ।
निर्वाचन चाहिँ कहिलेसम्म हुन्छ नि
निर्वाचन वैशाखको अन्तिम वा जेठको मध्यसम्ममा सम्पन्न हुन्छ स्थानीय तहको।
स्थानीय तहको?
अरू चुनाव त्यसपछि हुन्छ।
त्योभन्दा अगाडि सङ्घीयताको समस्या यो समाधान हुन्छ? विधेयक के हुन्छ?
संविधान संशोधन संसदमा लगिन्छ।
त्यहाँ छलफल हुन्छ, 2/3 बहुमत भयो भने पारित हुन्छ, भएन भने हुँदैन।
ल नौपानेजी, यसो गरेर देश चाहिँ आर्थिक उन्नतितिर लाग्यो भने धेरैको टाउको दुख्नेवाला छ।
अहिले कस्तो हो भने उन्नतिमा लाग्ने सिम्टम त देखिनु पर्यो नि।
होइन होइन, उहाँ बिडारीजी के भन्नु भएको छ भने संविधान आएको 1.5 वर्ष भयो, सुन्नुहोस् सुन्नुहोस्, अब निर्वाचनमा जाउँ, निर्वाचनमा गइसकेपछि ताजा जनादेश आउँछ, त्यो अनुसार सरकार चल्न थाल्छ, मुलुक अगाडि बढ्छ, त्यो गर्दा के फरक पर्छ?
मेरो एकजनालाई भनाइ। र अहिले सबभन्दा अब एकछिन है, निर्वाचनमा जाने एकछिन है, निर्वाचनमा जाने सबभन्दा ठुलो समस्या सङ्घीयता। अहिले जे आएको समस्या भनेको सङ्घीयता। यो अहिले संविधान संशोधन गर्नु पर्यो भने सङ्घीयता आयो र भारतको हिन्दी भाषालाई राष्ट्रिय भाषा गर्ने केही एउटा प्रस्ताव छ। यो सङ्घीयता नेपाली जनताको माग थियो,
त्यो छैन, त्यो अहिलेको संविधान संशोधनमा त्यो छैन फेरि
त्यो
माग थियो।
क्या, छैन।
प्रस्ताव त देखेको छैन छ र
होइन होइन सुन है एकछिनलाई,
यस्तै उहाँले बोलेका कुरा जम्मै फट्याइ भएको कुरा हेऱ्यो।
सङ्घीयता नेपाली जनताको माग थियो।
अहिले संविधान संशोधन छ नि त्यहाँ,
होइन, आरोप आयो बिडारीजी, नौपानेजीले फट्याइ कुरा गर्नु हो भन्ने कुरा आयो।
आन्दोलनमा उठो, माओवादीका कुन डकुमेन्टबाट सङ्घीयता आउँछ? र सङ्घीयता भनेको यो
सुन्नुहोस् सुन्नुहोस्, मैले यसलाई स्पष्ट पार्नै पर्छ। तपाईँले भन्नुभयो नि अहिले
सङ्घीयता मधेस आन्दोलनबाट सृष्टि भयो।
देशलाई टुक्रा गर्ने,
भाषाको सवालमा जुन कुरा आइराखेको छ, हिन्दी भाषालाई नेपालको राष्ट्रिय भाषा बनाउने अहिले संविधान संशोधन भन्नुभयो,
कामकाजको भाषा बनाउने।
हिन्दी भाषालाई
बेडारीजी भनिरहनु भएको छ, तपाईँले फटाइ गर्नुभयो।
देखाउनुहोस् प्रस्ताव, होइन भने
छ प्रस्ताव?
भनेको छैन
नभए बारम्बार प्रधानमन्त्री भन्दै हुनुहुन्छ भाषाको कुरो पनि संविधान
छैन प्रस्ताव।
होइन।
संशोधनमा छ।
भाषाको कुरो त के छ भने नेपालमा चल्तीका भाषाहरूलाई प्रदेशले हिन्दी भन्ने शब्दै छैन, त्यस्तो बेइमानी कुरा त भने
हो त्यो भनेको हिन्दी छिराउने हो, त्यो हिन्दी छिराउने होइन भने त्यो जरुरी के थियो?
नेपालको मातृभाषालाई सरकारी कामकाजको भाषा
त अनि तामाङ
हो अहिले नेपाली मातृभाषा छ, नेपाली कामकाजको भाषा छ नि,
बनाउने,
भाषालाई मातृभाषा भनिँदैन, नेवार भाषालाई मातृभाषा भनिँदैन,
त्यसको ठाउँमा किन त्यो मेरो एउटै मात्रै तर्क गराइदियो।
हिन्दी भन्ने कहीँ राखेको छ?
मैथिली भाषालाई भनिँदैन,
छ, त्यो देखिन्छ छ ठ्याक्कै।
हिन्दी भन्ने पनि छ।
भोजपुरीलाई भनिँदैन, छैन।
हिन्दी कहाँ छ?
त्यो बेइमानी कुरा हो। त्यसो भएर सरासर आधै झुटुनी कुरो बोल्नेले यहाँभन्दा अगाडि कति झुट्यो?
कहाँनिर छ हिन्दी? हिन्दी कहाँनिर? नौपानेजी सुन्नु त,
अब 43 लाखलाई नागरिक विदेशीलाई नागरिकता दियो भन्ने मान्छे के हेरेर बसिरहेको त?
संविधान संशोधन विधेयकमा
नेपालमा बाँच्न लाज लाग्दैन? 43 लाख मान्छेलाई विदेशी नागरिकता दिए भए
एकछिन है, उहाँको कृष्ण सिटौला भन्ने मान्छे हुनुहुन्थ्यो र प्रचण्डजी, यिनै दुईटा मान्छे हुन् नेपालका लेन्डुप दोर्जे, जसले यो देश बुझाउँछन्। बारम्बार अहिले सामाजिक सञ्जाल हेर्नुहोस्, पत्र पत्रिका हेर्नुहोस्, उनीहरूले त थोरै बुझाए, तपाईँ सिँगै बुझाउनु हुँदैछ
तेरो लिपुलेख बुझाएर त्यत्रो गरेर शासन गरे होइन त्यसो भए त
अलिअलि अलिअलि बुझाउने अलिअलि बुझाउने चाहिँ हिजोको सिस्टमले छ, अहिलेको सिस्टमले सबै बुझाउँछ होइन?
विदेशी प्रभुका अगाडि। र अर्को तपाईँले प्रजातन्त्र सुन्नुहोस् है, होइन प्रजातन्त्रका कुरा गर्नुहुन्छ, म अहिले एउटा पत्रिका लिएर आएको थिएँ, यहाँ के भन्छ भने नेकपा परिवारवादी, उहाँका परिवारका 16 जना मान्छे उहाँका माओवादी पार्टीमा रहेछन्,
आन्तरिक अधिकार त्यो त होइन होइन। तपाईँको ज्ञानेन्द्रले कतिजना मान्छे राखेको थियो?
उहाँका अर्का रहेछन् अहिलेको जलस्रोत मन्त्री, उहाँका त ज्वाइँ छोरा
तपाईँको ज्ञानेन्द्रको तपाईँको पालामा के के गरेको थियो भन्ने भन्नु न, त्यतापट्टिको कुरा किन जान्नु?
ल सुन्नुहोस् त बेडारीजी, नौपानेजी, सुन्नुहोस् सुन्नुहोस्, देश त हिजो पनि राम्रोसँग नचल्या भएर यहाँभित्रका विविध
सम्धि। र यसरी यसरी देश चल्दैन हो। अनि हिजोको किन उदाहरण दिनुहुन्छ
त्यस भएर परिवर्तन गरे, त्यस
विविधता सुन्नुहोस् त
भने यी छ नि पत्रिकामा,
भएर जनताले चाहिँ
परिवर्तन भएको हो होइन? मङ्गल ग्रह र चन्द्रमाबाट सुन्नुहोस् न
नेकपा परिवारवादी, यो लोकतन्त्रका लागि आएको होइन,
नौपानेजी, तपाईँले इङ्गित गरेका कुरा र बिडारीजीले इङ्गित गरेका कुरा दुवै सिस्टममा, दुवै तन्त्रमा, दुवै समयमा समस्या थिए,
यो सिस्टममा त्यति कहाँ छ?
त्यो गइसक्यो, राम्रो बनाउनुहोस् न तँलाई, त्यो त गइसक्यो
समस्या छन्, थिए, छन्। सुन्नुहोस् न, योबाट अब अगाडि बढ्ने हो मुलुक। न त आज समस्या थियो भनेर हामी हिजोमा फर्कन सक्छौँ होइन, न त अब आजको समस्यालाई नजरअन्दाज गरेर यही सही भनेर जिद्दी गरेर नै बस्न मिल्छ।
हो, अगाडि बढ्दैन
लोकतन्त्रको आधारभूत चरित्र भनेको त्यो हुँदै होइन। अहिलेको समस्याबाट त अगाडि जाने नै हो, हिजोतिर फर्किने होइन।
हो। अगाडि जानलाई छ त अगाडि बाटो, यति ठुला ढुङ्गा आएर बसे,
समस्या सबैतिर छन्। ल
किन बाटो छैन?
मधेसवादी दल छ, एमाले छ, अब यो ढुङ्गा क्रस
त्यसो भएर त
तपाईँले आएको तन्त्रमा चाहिँ सबै निमेट्यान नै भइहाल्छन् भोलिदेखि।
गरेर तपाईँ जान सक्नुहुन्न।
तपाईँले भने त सिस्टम ल्याइदियो भने,
होइन, उहाँ त गोली ठोकिदिनुहुन्छ नि, निम्त्याउनु भइहाल्यो नि।
त्यसलाई राम्रो सिस्टम गराउन सकियो भने
तपाईँले भने सिस्टमले पनि समस्या देखिया छ नौपानेजी।
47 सालको संविधानमा त्यति समस्या थिएन
हामी सुन्नुहोस् त, अब हाम्रा आग्रह पूर्वाग्रह कुण्ठा लिएर बढी जिद्दी नगरौँ क्या। यो जे जेमा हामी छलफल गरिरहेका छौँ हाम्रो पुस्तालाई मात्र असर गर्ने होइन, तपाईँहरूका छोराछोरी पनि होलान्, नाति नातिनी जन्मिसके होलान्, तिनीहरूलाई समेत असर पर्ने कुरा हामी गरिरहेका छौँ। आफ्ना कुण्ठालाई एकछिन गोजीभित्र राखेर, पूर्वाग्रहलाई गोजीभित्र राखेर, दुवैको भन्दैछु मैले।
म त्यतापट्टि जानै चाहिरहेको छैन।
आज सहीतिर सबैतिर सही छ भन्ने बिडारीजीको त्यो जुन खालको जिद्दी आइरहेको छ यो पनि गलत छ।
सही मैले तपाईँलाई एउटा कुरा भने, आर्थिक विकास
नौपानेजीले आज चाहिँ गलतै गलत, हिजो चाहिँ सही छ भन्ने खालको जुन खालको
होइन, आज गलत बढी भए
यो पनि जिद्दी, यो जिद्दी पनि पुरानो जिद्दी हो, यतातिर नलागौँ।
होइन, यो चाहिँ बढी बढी भयो।
मुलुकलाई आज भएको समस्याबाट ल
र अहिले सबभन्दा बढी भएको भ्रष्टाचार, एकछिनलाई उहाँ छैन भन्नु होला।
हुन्छ। ल नौपानेजी बिडारी
होइन, कसले छैन भने
एउटा काम गरौँ न, आयोग बनाऊ न,
कार्यक्रमको समय सकिएको छ।
भ्रष्टाचार छ, अहिले पनि छ। पहिला भ्रष्टाचार गर्नेहरू, शासन गर्नेहरूले भ्रष्टाचार छ भन्यो भने गोली ठोकिदिइहाल्थ्यो, अहिले उहाँले भन्न पाउनुभयो, यति हो फरक।
अहिले
आयोग बनाऊ न तँलाई, आयोग बनाऊ,
भ्रष्टाचार हिजो पनि थियो।
हुन्छ ल, अहिलेकै जे जे समस्या छन् यो सिस्टमबाट सकेसम्म यसका नकारात्मक कुरा विकृतिको अन्त्य गर्दै अगाडि बढ्ने एउटा पहिलो विकल्प हुन सक्छ।
छानबिन गरौँ,
यदि यो विकल्पले काम गरेन भने जनताले आफ्नो निर्णय आफै गर्छन्।
आफ्नो गर्छन्।
जिद्दी तर्क कुण्ठा पूर्वाग्रहले के हुनेवाला छैन। तपाईँहरू जस्तो अब दुवैजना अधिवक्ता हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ बालकृष्णजी, तपाईँ अहिले तपाईँहरूको योगदान भनेको राष्ट्रलाई यो सिस्टमबाटै अगाडि मुलुक कसरी अगाडि बढ्छ भन्नेतिरबाट योगदान गर्न जरुरी छ। त्यो जनताको पक्षमा, सबैको पक्षमा भन्दैछु मैले। जुन जुन आइडियोलोजी लिने भए पनि, जुन जुन आग्रह पूर्वाग्रह कुण्ठा बोक्ने भए पनि,
तर एउटा के हो भने मैले भने नि, यो गुलाब भएको भए तपाईँले भनाइ ठिक, हामीले धतुरो रोप्यौँ, जति पानी हाल्नुहोस् जति माल हाल्नुहोस् गुलाब फुल्दैन।
त्यसो भए गुलाब रोपौँ, गुलाब रोपौँ, गुलाब रोपौँ न, धतुरो होइन, गुलाफै रोपौँ होइन।
अहिले गुलाब धतुरो रोपिसक्यौँ, गुलाब
ल
त्यो
रोप्नलाई धतुरो उखाल्नु पर्यो नि त।
हुन्छ,
काँडाको आँखामा काँडै संसार भन्ने फुल छ नि, अब उहाँ काँडै हो, काँडै देख्नुहुन्छ के गर्नु।
ल हुन्छ, हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ अधिवक्ता एवं नेकपा माओवादी केन्द्रका संसदीय दलका सचिव रामनारायण बिडारी र वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग। आजको कार्यक्रमको समय।